सङ्घीय शासन प्रणाली वित्तीय व्यवस्थापनको काम गर्ने, हामीलाई सुझाव दिने एउटा आयोगले काम गर्ने छ। एउटा त्यसमा चाहिँ समपूरक आयोजन, विशेष अनुदान, समपूरक अनुदान, समानीकरण अनुदान, सशर्त अनुदान लगायतका अनुदानहरू छन्। ती अनुदानहरूमध्ये दुईटा अनुदान खास गरिकन समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न खोजेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि २०८१ स्वीकृत गर्ने भनेको छ। यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गर्ने कुनै कुनै योजना, सडकको पुलको योजना छ भने 50% उसले बेहोर्नु पर्ने। कर्णाली र सुदूरपश्चिममा चाहिँ, कर्णाली र उसमा मध्य प्रदेशमा 70% सङ्घ सरकारले बेहोरिदिने, 30% चाहिँ प्रदेशहरूले बेहोर्ने। यसरी चाहिँ त्यो अलिकति पछाडिएको क्षेत्र पनि भएको हुनाले त्यसमा त्यो चाहिँ प्रबन्ध भएको छ। त्यस्तै अरू प्रदेशहरूमा लुम्बिनी र गण्डकी बाहेक अरू प्रदेशहरूमा चाहिँ 60-40 को अनुपातमा जो समपूरक अनुदानको चाहिँ कार्यविधि चाहिँ स्वीकृत गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भएको छ। विशेष अनुदान सम्बन्धी पनि लगभग त्यस्तै त्यस्तै हो। विशेष अनुदान सम्बन्धी कार्यविधि २०८१ पनि स्वीकृत गर्ने निर्णय भएको छ।